दर्शकवृन्द नमस्कार। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई सार्थक बनाउँदै नेपालको सहकारी अभियानलाई थप सकारात्मक मार्गमा डोहोर्याउने अभिप्रायले सञ्चालन गरिँदै आएको साझा सहकारी मञ्च कार्यक्रम मार्फत सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता गोपाल काफ्लेको तर्फबाट स्वीकार्नुहोस् सहकारी अभिवादन। आदरणीय दर्शक, डिभिजन सहकारी कार्यालय भद्रपुरले झापाका सहकारी संस्थाहरूको नामावली विवरण स्थानीय तहलाई हस्तान्तरण गरेको एक महिना बितेको छ। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतसहित जनप्रतिनिधिहरूले आफ्ना मातहत रहने सहकारीहरूको विवरण फाइल लिए पनि यो अवधिमा कुनै अभ्यास थालेका छैनन्। स्थानीय तहले आफू मातहत आएका सहकारीहरूको नियमन तथा नियन्त्रणका लागि सिन्को पनि नभाँचेको अवस्थाले सहकारी अभियानमा अनौठो तरङ्ग उत्पन्न भएको छ। उता डिभिजन सहकारी कार्यालय चैत 28 गतेदेखि नै खारेजीमा परिसकेकोले सुस्ताएको छ। केही कर्मचारीहरू कार्यालय रुँगेर बसेका छन् भने कार्यालय प्रमुख र अगुवाहरू कार्यालयमा भेटिँदैनन्। यस्तो परिस्थितिलाई सहकारी अभियन्ताहरूले टिप्पणी गर्दै सहकारी अभियान नै राज्यको उपेक्षामा पर्दै गएको विश्लेषण गर्न थालेका छन्। किन यस्तो भइरहेछ? सङ्घीय संसदका सदस्यहरू, प्रदेश संसदका सदस्यहरू तथा तिनै तहका सरकारले यस विषयमा खुलेरै बहस गर्नुपर्ने समय आएको छ। सहकारीका अभियन्ताहरूका लागि यो खबर सञ्चालन गर्दै आजको कार्यक्रम सुरु गरौँ। आज प्रसारण गरिने सामग्री र विषयवस्तुका झलकहरूबाट। दर्शकवृन्द, नेपालको सहकारी अभियानले सामाजिक जीवनलाई पनि सँगसँगै लैजान थालेको छ। नेपालका करिब 64 लाख मानिसहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको अभियानमा सहकारीकै माध्यमबाट हजारौं परिवारको आर्थिक समृद्धि मात्र भइरहेको छैन, क्रमशः सामाजिक रूपान्तरण पनि हुँदै गएको छ। पछिल्लो समय सहकारी अभियान परिवारको सदस्य जस्तो मात्र नभई अभिभावक पनि बन्दै गएको पाइन्छ। सदस्यहरूलाई सहकारीको माध्यमबाट समृद्धिको दिशातर्फ डोहोर्याउन, उनीहरूको आर्थिक, सामाजिक एवं स्वास्थ्य क्षेत्रतर्फ सकारात्मक परिवर्तन गर्न विभिन्न कार्यक्रमहरू गरिँदै आएका छन्। यसैगरी सहकारी अवलोकन भ्रमणको माध्यमबाट सफल सहकारीका रचनात्मक कार्यहरू नजिकबाट निहाल्ने अवसरहरू पनि सहकारी संस्थाहरूले प्रदान गर्दै आएका छन्। कार्यक्रमको पहिलो सेगमेन्टमा यिनै क्रियाकलापहरू समेटिएको सहकारी समाचारहरू अबको प्रस्तुतिमा।
नेपाल बहुदेशीय सहकारी संस्था लिमिटेड एनएमसीले आफ्ना 50 जना सेयर सदस्य तथा कर्मचारीहरूलाई 3 दिनको अध्ययन अवलोकन भ्रमण गराएको छ। वैशाख 15 गतेदेखि 17 गतेसम्म मध्य नेपालका उदाहरणीय चारवटा सहकारी संस्थाहरू तथा धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्रको अवलोकन भ्रमण गराएको हो। विगत केही वर्षदेखि नै एनएमसीले यस प्रकारको अवलोकन भ्रमण गराउन थालेको हो। यस वर्ष पनि दुईवटा टोली बनाएर संस्थाका सञ्चालक, कार्यालयगत समिति, इकाइ समिति एवं कर्मचारीहरूलाई देश दर्शन गराएको सञ्चालक सदस्य नारायण प्रसाद कोइरालाले जानकारी दिनुभयो। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले नेतृत्व गरेको टोलीले पोखराको हेम्जा स्थित गौरीशङ्कर बचत तथा ऋण सहकारी संस्था र पोखरा रोयल सहकारी संस्थाको अवलोकन गरेको थियो। यसैगरी सञ्चालक समिति सदस्य कोइरालाको नेतृत्वमा रहेको टोलीले नवलपरासीको गैँडाकोटमा रहेको बिकु सहकारी संस्था तथा बुटौलको जनउत्थान सहकारी संस्थाको अवलोकन भ्रमण गरेको थियो। सहकारी संस्थाहरूको अवलोकन भ्रमणका सिलसिलामा दुवै पक्षका सहकारी कर्मीबीच आआफ्ना संस्थाका सदस्य सेवा तथा रचनात्मक कार्यक्रमबारे जानकारी आदान प्रदान गरिएको थियो।
बिकु र एनएमसीले चाहिँ सँगै मिलेर धेरै कामहरू गर्न सक्ने अवस्थाहरू चाहिँ
तपाईँ अब क्यासलेसमा जाँदैछौँ हामी, होइन? डेली कलेक्सनमा हामी पेपर युज गर्दैनौँ, त्यहीँ इन्ट्री गर्नुहुन्छ, अटोमेटिक सिस्टममा त्यहीँबाट थाहा हुन्छ। अफिसमा बसेर कुन कलेक्टरले कति पैसा।
धेरै सहकारीमा सहकारीको प्लेटफर्ममा बिजनेस गर्नेहरू मान्छेहरू पनि छन् र सहकारीको धरातलमा बसेर कारोबार गरेका छन् कि छैनन् भन्ने कुरा आउँछ। र वास्तवमा सहकारीकै धरातलमा उठेर यो सहकारीले निम्न स्तरका मान्छेहरूको
आज गल्ती गर्छ, अर्को हप्ता गल्ती गर्छ, अर्को हप्ता त उसले सिक्छ नि।
होइन, त्यस्तै गरेर सिक्दै जान्छ भनेर उनीहरूलाई चाहिँ यसरी पैसा खेलाउन सिकाउनुपर्छ भनेर त्यस्तै जस्तो गरेर हामीले चाहिँ इम्युनिटी पावर डेभलप गर्ने कुराहरू पनि मैले त्यहीँबाट पिँढीहरूबाटै सिकेको हो।
अवलोकनमा गएका एनएमसीका सदस्यहरूले महोत्तरीको धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत मुसहर बस्ती, हेटौँडाको शहीद पार्क, नवलपरासीको सासौ धाम, लुम्बिनी र पोखराका विभिन्न पर्यटकीय एवं धार्मिक स्थलहरूको भ्रमण गरेका थिए। मेचीनगर नगरपालिका प्रमुख विमल आचार्यले सहकारी व्यवसायका क्षेत्रहरू फराकिलो भएकाले आर्थिक तथा सामाजिक रूपान्तरणमा सहकारी अभियान भरपर्दो र विश्वासिलो बन्दै गएको बताउनु भएको छ। बिर्तामोडमा मुख्य कार्यालय रही झापा जिल्लाभर कार्यक्षेत्र भएको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले मेचीनगर क्षेत्रका सदस्यहरूमाझ वैशाख 26 गते गरेको सहकारी सदस्य शिक्षा कार्यक्रमको उद्घाटन मन्तव्यमा नगर प्रमुख आचार्यले यस्तो बताउनु भएको हो।
हामीले आफ्नो जीवनको आर्थिक बाटोलाई एउटा समृद्धितर्फ लैजाने, अहिले सबैको मुखमा समृद्धि भन्ने छ।
सहकारीले आफ्ना सदस्यहरूलाई आर्थिक रूपमा समृद्ध बनाउन जसरी काम गरिरहेको छ र त्यसरी नै समाज रूपान्तरणमा पनि सकारात्मक अभियान चलाउँदै आएको आफूले पाएको उहाँले बताउनुभयो। संस्थाका सचिव एवं शिक्षा तथा तालिम समितिका संयोजक सुभाष भट्टराईको अध्यक्षतामा आयोजित सदस्य शिक्षा तालिम कार्यक्रममा यसको आवश्यकता र औचित्यमाथि अध्यक्ष कमल बहादुर बस्नेतले प्रकाश पार्नु भएको थियो। अध्यक्ष बस्नेतले समाजका अघिल्तिर संस्थाका सञ्चालकहरू चिनिए पनि यसका मुख्य खम्बा सम्पूर्ण सदस्यहरू भएकाले सहकारी अभियानका बारेमा बुझ्न बुझाउन तालिम आयोजना गरिएको स्पष्ट पार्नु भएको थियो। शिक्षा तथा तालिम समितिका सदस्य गणेश प्रसाद सुवेदीले आमन्त्रित तथा सहभागीहरूलाई शब्दले स्वागत गर्नुभएको तालिम कार्यक्रममा सहकारी निरीक्षक दिल्ली दाहालले सहजीकरण गर्नुभएको थियो। सदस्य शिक्षा तालिम कार्यक्रमको सञ्चालन तालिम संयोजक विजय बस्नेतले गर्नुभएको थियो। तालिम उद्घाटन समारोहकै बीचमा संस्थाको सदस्य स्वास्थ्य कार्यक्रम अन्तर्गत राहत एवं उपचार सहयोग पनि हस्तान्तरण गरिएको थियो। आफ्ना पति रमेश भण्डारीको गत चैत्र 29 गते भएको असामयिक मृत्युको शोकमा रहेकी मेचीनगर 7 की पूनम भण्डारीलाई संस्थाको सदस्य राहत कार्यक्रम अन्तर्गत 17,700 रुपैयाँ प्रदान गरिएको थियो। यसैगरी संस्थाका सदस्य राधा कार्की पौडेलको पित्तथैलीको शल्यक्रिया गर्नका लागि उपचार सहयोग बापत 8,000 रुपैयाँ प्रदान गरिएको हो। ती दुवै राहत सुविधा रकम नगर प्रमुख आचार्यले हस्तान्तरण गर्नुभयो। राष्ट्रिय सहकारी बैंकका उत्कृष्ट कारोबार गर्ने झापाको सहारा नेपाल साकोस चारपाने र नियमित कारोबार गर्ने शिखर साकोस बिर्तामोडलाई छनौट गरी वैशाख 16 गते सम्मान गरिएको छ। राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखाले आयोजना गरेको बैंक र सहकारी संघ संस्थाको अन्तर्सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रमका माझ उक्त सम्मान प्रदान गरिएको हो। सो अन्तर्क्रिया कार्यक्रममा प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले सहकारी क्षेत्र बचत र ऋणमा सीमित हुँदा अन्य व्यावसायिक क्षेत्रमा लगानीको आधार कमजोर भएको बताउनु भएको थियो। राष्ट्रिय सहकारी बैंकका अध्यक्ष रमेश पोखरेलको अध्यक्षतामा बिर्तामोडमा भएको अन्तर्क्रिया कार्यक्रममा अर्जुनधारा नगरपालिका प्रमुख हरिकुमार राणा, उपप्रमुख कमला आचार्य, सहकारी बैंकका प्रबन्ध सञ्चालक केबी उप्रेती, सञ्चालक रामबहादुर जीसी, जिल्ला सहकारी संघ झापाका उपाध्यक्ष महेन्द्र कुमार गिरी, संघका पूर्वाध्यक्ष हरिचरण बानिया, सहकारी बैंक बिर्तामोड शाखा प्रमुख सबिना बस्नेत लगायतले आफ्ना धारणा राख्नु भएको थियो।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेड बिर्तामोडले वैशाख 26 गते धुलाबारीमा बृहत स्वास्थ्य शिविर सम्पन्न गरेको छ। मेची आम्दा अस्पताल धुलाबारीमा सोही अस्पताल र दुर्गाचन्द्र मेमोरियल ट्रस्ट तथा नेपाल नेत्रालय काकरभिट्टाको प्राविधिक सहयोगमा शिविर सम्पन्न गरेको हो। निशुल्क स्वास्थ्य शिविर, फिजिकल चेकअप, आँखा स्वास्थ्य जाँचसहित ल्याब टेस्ट गरिएको थियो। संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले दिनुभएको जानकारी अनुसार शिविरमा डाक्टर विजय लिङ्देन नेतृत्वको चिकित्सक टोलीले 107 जनाको फिजिकल चेकअप गरेको थियो। यसैगरी 97 जनाको आँखा स्वास्थ्य जाँच गरिएको थियो भने 39 जनाको प्याथोलोजी परीक्षण गरिएको थियो। स्वास्थ्य शिविर उद्घाटन कार्यक्रममा मेचीनगर नगरपालिका 10 का वडाध्यक्ष सुदय पनेरूले स्वास्थ्य शिविर आयोजना गरेर नागरिकहरूलाई सेवा प्रदान गरेकोमा श्री 87लाई धन्यवाद दिनुभएको थियो।
उहाँले सबै सहकारी संस्थाले स्वास्थ्य शिविर जस्तै रचनात्मक कामहरू गर्दै गएमा समाज रूपान्तरणमा बल पुग्ने अपेक्षा सुनाउनुभयो। कार्यक्रममा दुर्गाचन्द्र मेमोरियल ट्रस्टका I bank technician Yograj खत्रीले आँखा दानको महत्त्वबारे प्रकाश पार्नुभएको थियो। त्यस्तै मेची नेत्रालयका नेत्र चिकित्सक मिलन खत्रीले आँखा स्वास्थ्यका बारेमा सहभागीहरूलाई अवगत गराउनु भएको थियो। स्वास्थ्य सञ्चालक समितिका सदस्य एवं शिक्षा तथा तालिम समितिका संयोजक ध्रुव कनालको अध्यक्षतामा आयोजित स्वास्थ्य शिविरको उद्घाटन कार्यक्रममा सहभागीहरूलाई संस्थाको मेची नगर एकाइ संयोजक जीवनाथ तिम्सिनाले शाब्दिक स्वागत गर्नुभएको थियो। संस्था सञ्चालक समितिका सदस्य एवं शिक्षा तथा तालिम समितिका संयोजक ध्रुव कनालको अध्यक्षतामा आयोजित स्वास्थ्य शिविरको उद्घाटन कार्यक्रममा सहभागीहरूलाई संस्थाको मेचीनगर एकाइ संयोजक जीवनाथ तिम्सिनाले शाब्दिक स्वागत गर्नुभएको थियो।
दर्शकवृन्द, समाचारको प्रस्तुतिपछि अब पालो भएको छ सहकारी वृत्तचित्र प्रसारणको। आजको अङ्कमा हामीले झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा रहेको पूर्णिमा कृषि सहकारी संस्थालाई लिएका छौँ। सो संस्थाले अर्ग्यानिक कृषि उपज उत्पादनका लागि 1.5 बिघा जमिन भाडामा लिएर सञ्चालन गरेको एकीकृत कृषि परियोजनाले संस्थाको लक्ष्य र उद्देश्यलाई सहजै विश्लेषण गर्न सघाउँछ। हेरौँ पूर्णिमा कृषि सहकारी संस्थाको चिनारीसहित यसका भावी लक्ष्य र कार्यक्रमहरू अबको सेगमेन्टमा। जमिनको क्षेत्रफल सानो भए पनि माछाका भुराले भरिएका पोखरीहरू, चिरबिर चिरबिर कराइरहेका कुखुराका चल्लाहरू, खुल्ला ठाउँमा चरिरहेको उन्नत जातको एउटा बिउको बोको अनि वरिपरि मकैका हरियाली बगान र सर्लक्क हुर्कँदै गरेका टिकका बोटहरू, खुर्सानी, फर्सी, इस्कुस जस्ता तरकारीहरू फलाउने पनि सानो प्रयास। आहा, एउटा व्यवस्थित कृषि परियोजनाको भन्दा कम देखिँदैन यो दृश्य। कम्तीमा झापाको बिर्तामोड क्षेत्रका बासिन्दालाई विषादीरहित सागसब्जी, माछा, कुखुराको मासु आदि आपूर्तिको उद्देश्य राखेर परीक्षणको रूपमा पूर्णिमा कृषि सहकारी संस्थाले सञ्चालन गरेको फार्मको दृश्य हो यो। बिर्तामोड नगरपालिका वडा नम्बर 4 को आनन्दगञ्जमा 1.5 बिघा जमिन 10 वर्षको लागि भाडामा लिएर आफ्नो संस्थाको प्रकृति अनुसारको कार्य गरिरहेको अध्यक्ष छविलाल विश्वकर्मा बताउनुहुन्छ। पूर्णिमा कृषि सहकारी संस्था स्थापनाको उद्देश्य र लक्ष्यका बारेमा अध्यक्ष विश्वकर्मा भन्नुहुन्छ।
खास गरेर बिर्तामोड पूर्वकै एउटा व्यापारिक केन्द्र हो। विकास हुँदै गरेको एउटा सहरी केन्द्रको रूपमा यसलाई हेर्ने गरेको छ। अब यहाँ बसोबास गर्ने मान्छेहरू यहाँ चाहिँ पहाडमा पाँचथर, ताप्लेजुङ, इलामबाट बसाइँ सरेर आउने मान्छेहरूको बसोबास बढी छ। त्यो क्षेत्रबाट आउने मान्छेहरू भनेको टोटल्ली कृषिसँग सम्बन्धित मान्छेहरू हुन्। कृषि व्यवसायलाई आफ्नो मुख्य पेसाको रूपमा सञ्चालन गरेका मान्छेहरूको बसोबास यहाँ बढी छ। तर बजारमा आएर बसिसकेपछि एउटा चाहिँ कृषि क्षेत्रलाई एउटा बिर्सिने परिपाटीको विकास भइरहेको छ। त्यो कुरालाई बिर्सिन नदिनको निम्ति आफूसँग थोरै भएका जमिनहरूलाई चाहिँ उपभोग गरेर कृषिजन्य वस्तुहरूको उत्पादन गरेर अर्ग्यानिक चिजहरूको उत्पादन गरेर बजार एरियामा आफ्ना उपभोग्य सामान जस्तै तपाईँको कृषि क्षेत्रका तरकारी खेतीहरू भई यस्ता खालका खेतीहरूलाई प्रमोट गर्नको निम्ति बजार एरियामै भए पनि साना साना खेतीहरूलाई, करेसा बारीहरूलाई उपभोग गरेर कृषिलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यका साथमा यो चाहिँ कृषि सहकारी वास्तवमा स्थापना गरिएको अवस्था हो।
सहकारी संस्थाको निश्चित लगानीमा सञ्चालकहरूले आवश्यक रकम थप गरी कृषि परियोजना सञ्चालनमा ल्याएको बताउनुहुने उपाध्यक्ष तेजप्रसाद सङ्ग्रौला परियोजना सुरु भएको 2.5 वर्ष मात्र भएकाले घाटा नाफा हिसाब गर्ने भन्दा पनि अभियानको सार्थकताका बारेमा आफूहरू उत्साहित रहेको सुनाउनुहुन्छ। आफ्नो कृषि परियोजना 2.5 वर्ष अघिबाट सुरु गरिएको सुनाउनुहुँदै उपाध्यक्ष सङ्ग्रौला यहाँबाट उत्पादित अर्ग्यानिक उपजहरू कम्तीमा पनि बिर्तामोडका बासिन्दाहरूलाई खुवाउने आफूहरूको लक्ष्य रहेको बताउनुहुन्छ।
तत्कालै रिटर्न त केही मात्रामा मात्रै छ, पूर्ण त आउँदैन नि। केही लगानी गरेपछि केही टाइम त पर्खिनै पर्छ होइन सर। अहिले अब एकजना भाइ हुनुहुन्छ अब यहाँ देखभाल गर्ने, त्यो कुखुरा माछाबाट केही भर्ती हुँदैछ। समग्रमा अब टिकको बिरुवा लगाएको छ होला भन्ने आशामा छौँ। अरू एउटा पोखरी यहाँ बनाउने हो, थप पोखरी होइन सर। अनि यता अर्को जग्गामा पनि अब केही सागसब्जी पनि लाउने, एकदम अर्ग्यानिक किसिमको। अहिले हजुर देख्नुभयो त्यहाँ अब यी मकैको त्यहाँबाट भएको छ होइन सर, त्यहाँ इस्कुस छ के छ हरेक छ नि त। त्यही किसिमले अर्ग्यानिक चाहिँ उत्पादन गरेर बजारमा उपयोग केही देखाउने हाम्रो सोच। अब मान्छेहरू आएपछि यहाँको चिज लगेर खाएपछि त थाहा भइहाल्छ त। अहिलेसम्म त घाटा नफा त्यस्तो छैन, कभरेजमै छ, फाइदा पनि त्यत्रो छैन अहिले।
सहकारी संस्थाहरू जे जस्तो उद्देश्य राखेर स्थापना गरिएको भए पनि अन्ततः पुँजी निर्माणका लागि बचत तथा ऋणको कारोबार गरिरहेकै हुन्छन्। कृषि सहकारी संस्था भएकाले पूर्णिमाले 20 लाख रुपैयाँ हाराहारी खर्चिएर एकीकृत कृषि परियोजना सञ्चालन गरेको हो। यस्तै संस्थामा आबद्ध रहेका 750 हाराहारी सदस्यहरूको आर्थिक कर्जो टार्न तथा व्यवसाय विस्तार गर्न कर्जा पनि उपलब्ध गराउँदै आएको छ। झापाको साबिक गरामनी, अनारमनी, चारपाने, अर्जुनधारा र शनिश्चरे गाविसलाई कार्यक्षेत्र बनाई 2069 साल असोज 10 गते डिभिजन सहकारी कार्यालय भद्रपुरमा संस्था दर्ता भएको हो। पूर्णिमा कृषि सहकारी संस्थामा 34 जना संस्थापक सेयरधनीहरू हुनुहुन्थ्यो। 3,40,000 रुपियाँ सेयर पुँजीबाट सुरु गरिएको संस्थामा हाल आएर 2074 असार मसान्तसम्ममा करिब 30 लाख सेयर पुँजी पुर्याइएको तथ्याङ्क छ। संस्थाले सेयर पुँजी मात्र विस्तार गरेको छैन, निक्षेप कारोबारमा पनि क्रमशः वृद्धि भइरहेको संस्थाका व्यवस्थापक भूमिका अधिकारी बताउनुहुन्छ। संस्थामा 2074 असार मसान्तसम्ममा 1,04,20,000 रुपियाँ सदस्यहरूको निक्षेप मौजदात रहेकोमा 2074 चैत मसान्तसम्म आइपुग्दा समग्र वासलात 96 लाख रुपैयाँ हाराहारीको रहेको व्यवस्थापक अधिकारी बताउनुहुन्छ। संस्थाको प्रकृति कृषि सहकारी भएकाले अधिकांश लगानी कृषि कर्मको लागि गरिने भए पनि संस्थाले व्यावसायिक कर्जा उपलब्ध गराएर सदस्यहरूको आवश्यकता पूरा गर्दै आएको व्यवस्थापक अधिकारीको बुझाइ छ।
2074 साल असार मसान्तमा हाम्रो लगभग 75 लाखसम्मको कारोबार भइरहेको थियो, वासलातले त्यति देखाइरहेको थियो भनेदेखि अहिले चैत मसान्तमा आइपुग्दाखेरि वासलात चाहिँ 96 लाख, लगभग 96,26,000को भइरहेको छ र यो वृद्धि चाहिँ 21 लाख बढेको देखिन्छ। हामीले राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड मार्फत लोन लिएका छौँ र त्यो लोनलाई हामीले हाम्रो एकीकृत कृषि फर्म छ आनन्दगञ्जमा, त्यहाँनिर हामीले लगानी गरेर चाहिँ त्यो अनुसारले चाहिँ हाम्रो यो वासलात अलिक बढिरहेको छ। सेयर र बचतमा पनि वृद्धि त भइरहेको छ। र यो कृषि सहकारी भएको कारणले हामी प्रायःजसो कृषिमै हामी लगानी गरिरहेका छौँ। हाम्रो प्रोजेक्टमा धेरै लगानी गर्छौँ हामी, होइन? त्यस्तै गरेर हाम्रो सदस्यहरूलाई पनि हामी लगानी गर्छौँ र त्यो लगानी चाहिँ उहाँहरूको कुखुरा फार्म, कुखुरा पालन व्यवसाय, मासु काट्ने व्यवसाय, तरकारी खेतीहरूको लागि भनेर प्रायः आउनुहुन्छ र हामीले व्यापारमा पनि लगानी चाहिँ गरिरहेका छौँ। ऋणीहरूले समय समयमा किस्ता बुझाउने र यहाँ नियमित कारोबार गर्ने काम गरिराख्नु भएको छ। भाका नागेको भन्नाले उहाँहरूले तिर्ने जुन अन्तिम मिति हुन्छ त्यो अन्तिम मिति नागेको ऋणहरू चाहिँ यहाँ प्रायः छैन। लगभग 1-2 लाख रुपियाँ त्यस्तो होला, होइन? तर त्यहाँभन्दा भाका नागेर टाइम अफ भइसके पछाडि पनि नतिरेको त्यस्तो धेरै ऋणहरू चाहिँ छैन।
संस्था मार्फत कर्जा लिई सेयर सदस्यहरूले कुखुरा पालन, होटल व्यवसाय, ब्युटी पार्लर, किराना पसल, ग्रिल कारखाना, मासु पसल, टेलरिङ सेन्टरहरू जस्ता विविध व्यवसाय सञ्चालन गरेर आफ्नो जीवनस्तरमा सकारात्मक रूपान्तरण गरेका छन्। यी व्यवसायीहरूले सहकारीबाट लिएको कर्जाको पूर्ण सदुपयोग गर्दै व्यवसाय प्रवर्धनमा बल पुर्याउँदै आएको सञ्चालकहरूको विश्वास छ। संस्थाकै अग्रसरतामा सुरु गरिएको एकीकृत कृषि परियोजना अन्तर्गत माछा पालन गरेर गत वर्ष 50,000 रुपैयाँभन्दा बढी खुद नाफा आर्जन गरेको सुनाउनुहुँदै सेयर सदस्य शरण कुमार लिम्बू हालै मात्र दुईवटै पोखरीमा विभिन्न प्रजातिका माछाका बुरा छाडिएको बताउनुहुन्छ। अर्ग्यानिक माछा उत्पादनमा आफूहरूको ध्यान आकर्षण भएकाले भारतबाट ल्याइएका मरेका माछाको विकल्पमा यहीँ उत्पादन गरी उपभोक्तालाई ताजा र जिउँदो माछा बिक्री गर्ने अभियान सार्थक हुनेमा उहाँ विश्वास व्यक्त गर्नुहुन्छ।
यहाँ जम्मा 6-7 खालको माछा झन् लगाइया हो। अब खासै नाम झन् अब विभिन्न मलाई पनि त्यस्तो धेरै झन् नाम माछाको नामै झन् थाहा भएन, तर यहाँ हामीले जम्मा 6-7 खालको माछा लगाइया छ। कोही अब मल खाने, कोही भनेको घाँस खाने र कोही विभिन्न प्रकारकोहरू माछा हामीले लगाएका छौँ। पूर्णिमा कृषि सहकारीले अवश्य सक्छ। हामीले धेरै योभन्दा अगाडि पनि हामीले माछाबाट धेरै राम्रो आम्दान हामीले लिएको थियौँ। वर्षमा मिनिमम हामीले अब 50,000देखि माथि नै हामीले फाइदा लिने हामीले कोसिस गरिराखेका छौँ। सबैभन्दा पहिले त हामीले भारतीय बजारदेखि आएकोहरू अब विभिन्न अब त्यहाँ भनेको विभिन्न अब केमिकलहरू लगाएर त्यो माछाहरू यहाँ ल्याइया छ भनेर हामीले अब विभिन्न सञ्चार माध्यमबाट हामीले सुनेका छौँ। तिनै कुराहरूले पनि हामीले अब सबै आम नेपाली जनताहरूले हामीले सम्झाउने बुझाउने र तिनै कुराहरूलाई चाहिँ हामीले पनि अनुसरण गर्दै अब आफ्नो यहाँको लोकल अर्ग्यानिक माछातिर चाहिँ अब बल गर्नुपर्छ भनेर चाहिँ अब लाग्नुपर्छ भन्ने मलाई लागेको छ।
कृषि कर्मको रेखदेख तथा कुखुरा माछाको स्याहारका लागि 3 वर्षदेखि काम गरिरहेका गङ्गाप्रसाद विश्वकर्मा भारतीय बजारबाट ल्याइएका माछाभन्दा यहाँ उत्पादित माछा अर्ग्यानिक एवं स्वादिलो हुने बताउनुहुन्छ। स्थानीय क्षेत्रबाट उत्पादित पोषण तत्त्वहरू खुवाएर पालिएका माछा आधा केजी हाराहारीसम्मका उत्पादन हुने र ती विषादीरहित एवं गुणस्तरीय हुनेमा विश्वकर्माको विश्वास छ। फार्ममा पालिएका ब्रोइलर कुखुरा पनि 45 दिनसम्ममा 3 केजी बराबरको हुने र ती दुवैबाट संस्थालाई आम्दानी गर्न बल पुग्ने फार्मका कर्मचारी गङ्गाराम विश्वकर्मा बताउनुहुन्छ।
3 महिना र 4 महिनाको बिचमा 500 ग्रामदेखि लिएर 600 ग्राम 300 ग्रामसम्मका हुन्छन् राम्रो उत्पादन। भारतमा भनेको त्यो चाहिँ अब भिटामिन भन्दा पनि विषादी युज गरेर गरेको हुन्छ। यो चाहिँ अर्ग्यानिक भएको कारणले गर्दाखेरि अलिक ढिलो बढ्छ। त्यसमा यो चाहिँ खानलाई स्वादिलो टेस्टी राम्रो। बाहिरबाट ल्याएको भनेको चाहिँ त्यो अब सुन्नमा आएको गएर देख्ने कुरा होइन, त्यसमा भनेको हरेक कुराहरू लगाएको हुन्छ भनेर त्यसमा एकैचोटि बढ्ने ठुल्ठुलो बनाउने माध्यमहरू बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि ठुल्ठुलो देखिएको। भर्खर भर्खर हालेको कारणले गर्दाखेरि अक्सिजनको मात्रा कमी भएर पनि हुनसक्छ। अब यसमा पानी फिट गर्नुपर्छ, चलाउनुपर्छ, त्यसमा अलिकति अक्सिजनको कमी हो कि भन्ने लाग्यो मलाई।
कृषि परियोजना सुरु गरेर वा बचत तथा ऋण कारोबार गरेर पनि संस्थाले सोचे जस्तो प्रगति गर्न नसकेको गुनासो गर्नुहुने संस्थाका कोषाध्यक्ष देशमाया थेवे संस्थाका सदस्यहरूको सकारात्मक सक्रियता एवं नगद व्यवस्थापनमा रचनात्मक हुनुपर्नेमा जोड दिनुहुन्छ।
ती हुनुपर्ने प्रगति त्यसमा अलिकति हामी छौँ जस्तो लाग्दैन। यसमा सबै कुरा अब अलिकति आर्थिक पनि हामीले त्यति जुटाउन सकेको छैनौँ। हामी सबै अब संस्था पक्षीहरूले होइन अब गर्दैछौँ यसको लागि। अब चाहिँ हामी लाग्नुपर्छ भनेर सबै तयारीमा छौँ, साथीहरूलाई पनि अब भनिराखेकै छ होइन। र अब भएन भन्नाले अलिकति सोचे जतिको प्रगति चाहिँ होइन, र पनि हामी धेरै प्रगतिमै छौँ।
एकीकृत कृषि परियोजनाको सञ्चालनका लागि सहकारी संस्थाको मुख्य लगानीमा अरू 19 जना सदस्यहरूले रकम थप गरेको अध्यक्ष छविलाल विश्वकर्मा सुनाउनुहुन्छ। घर घरमा नै प्राङ्गारिक मल उत्पादन गरेर करैसाबारीमा होस् वा कौसीमा तरकारी खेती गरेर आफ्नो परिवारको आवश्यकता सम्बोधन गराउनु पनि पूर्णिमा सहकारी संस्थाको उद्देश्य रहेको उहाँ सुनाउनुहुन्छ। एकीकृत कृषि परियोजनाबाट भावी दिनमा प्राप्त हुने उपलब्धिको अपेक्षाका बारेमा संस्थाका अध्यक्ष विश्वकर्मा भन्नुहुन्छ।
यो बेलामा हामीले जुन प्रयत्न अगाडि बढाइरहेका छौँ, जुन ढङ्गबाट हामीले सोचिरहेका छौँ, यो सोचेको कुरालाई नेपाल सरकारले पनि केही कुरा चाहिँ हामीलाई राहत, मतलब राहत भन्दा के हो भन्दाखेरि हामीलाई पैसा दिएर तपाईँको केही काममा लाउनुपर्छ भन्ने त्यस्तो कुरा होइन, तर हामीले गर्न खोजेका योजनाहरूलाई योजनाको आधारमा सरकारले चाहिँ अनुदान दिनेदेखि लोन स्वीकृत गराउनेदेखि लिएर होइन यो ढङ्गको कारोबारहरूलाई चाहिँ अगाडि बढाउन सक्यो भने हामीले जुन उद्देश्य प्राप्त गर्ने के अरे प्राप्त जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ भन्ने गरेको हाम्रो योजना छ। हामी यसो भनिरहँदा के हो भने हाम्रो मात्रै लगानीले यदि सरकारले चाहिँ यसलाई व्यवस्था गर्यो भने हाम्रो मात्रै के अरे लगाइले यो चाहिँ सम्भावना छैन। हाम्रो लगाइ के हुन्छ भने सबै ग्राहकहरूलाई, हाम्रा नेपाली जनताहरूलाई जो चाहिँ कृषि क्षेत्रमा लगानी गरेर कृषिबाट उत्पादन भएका चिजलाई स्वास्थ्य रहनका लागि अर्ग्यानिक चिजको प्रोडक्सन गर्ने गरेको हाम्रो योजना लक्ष्यहरू छन्। त्यो लक्ष्यसँग चाहिँ नेपाल सरकारले पनि साथ दिन सक्ने वातावरण सिर्जना भयो भने हामी यो लक्ष्यमा पुग्न सक्छौँ। यो लक्ष्य भनेको के हो भन्नुहोला भने हाम्रा सेयर सदस्य मात्रै होइन, जो हाम्रो सेयर सदस्यभन्दा बाहिर छन् यी मान्छेहरूलाई पनि यहाँ चाहिँ के अरे अर्ग्यानिक दुध उत्पादन गर्ने, माछा मासु उत्पादन गर्ने र बाहिरबाट आएका जुन चाहिँ त्यस्ता तरकारीहरू छन् त्यसलाई चाहिँ उपभोगमा नल्याउने गरीको चाहिँ हामीले भोलिको लक्ष्य राखेका छौँ।
पूर्णिमाको रात उज्यालोमा नै बित्छ। यसैले उज्यालो भविष्य खोज्दै पूर्णिमा कृषि सहकारीमा आबद्ध सेयर सदस्यहरूको भावना पनि संस्थाको सफलतातर्फ नै उन्मुख हुनुपर्छ। पूर्णिमा सहकारीका सञ्चालकहरूले परीक्षणका रूपमा सुरु गरेको एकीकृत कृषि परियोजनालाई सहकारी डेस्क हेर्ने स्थानीय तहका कर्मचारी एवं जनप्रतिनिधिको ध्यान जान आवश्यक छ। अभियानका तर्फबाट पनि रचनात्मक काम गर्ने सहकारी संस्थालाई अझ स्तरोन्नति गर्न बल प्रदान गर्नु बुद्धिमानी हुनेछ। सहकारीले उत्पादनको क्षेत्रमा काम गर्नुपर्छ भनी अभियन्ताहरूले भाषण गरेर मात्र केही हुँदैन। उत्पादनका क्षेत्रमा हात हालेका सहकारीहरूको उचित संरक्षण एवं पहल कदमी हुन पनि आवश्यक छ। बिर्तामोड नगरपालिकाको हकमा पूर्णिमा कृषि सहकारीले सुरु गरेको एकीकृत कृषि परियोजना र यसबाट उत्पादन हुने कृषि उपजको बजारीकरणमा पनि मद्दत गरिनुपर्दछ र मात्र नेपाली अर्थतन्त्रको एउटा दर्मिलो खम्बाका रूपमा स्थापित बन्दै गएको सहकारी अभियानमा स्थानीय तहको पनि साथ रहेको देख्न पाइन्छ। साझा सहकारी मञ्चसँगको आजको बसाइमा यहाँले सहकारी समाचारहरूसहित झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा रहेको पूर्णिमा कृषि सहकारी संस्थाबारे तयार पारिएको वृत्तचित्र हेरिसक्नु भएको छ। अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी सहकारी संवाद प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। सहकारी संवाद सेगमेन्टको आजको बसाइमा हामीसँग हुनुहुन्छ झापाको बिर्तामोड नगरपालिका 2 चारपानेमा मुख्य कार्यालय रही प्रदेश नम्बर 1 का 6वटा जिल्लाभर कार्यक्षेत्र रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाका सचिव तथा कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी। नेपालको सहकारी अभियानका एकजना सफल अभियन्ता महेन्द्र कुमार गिरी झापा जिल्ला सहकारी सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो सहकारी संस्थाको उचाइ मात्र बढाउनु भएको छैन, बल्कि सहकारीको माध्यमबाट मानिसको जीवन कसरी सकारात्मक रूपान्तरण गर्न सकिन्छ भन्ने पनि प्रशस्तै उदाहरणहरू पस्कँदै आउनुभएको छ। स्वदेश तथा विदेशमा सहकारीका थुप्रै कार्यक्रमहरूमा सहभागी भएर छिमेकी सहकारीहरूलाई पनि गाइड गर्दै आउनुभएका गिरीलाई हालै मात्र झापाको उत्कृष्ट नागरिकको रूपमा सम्मानित र पुरस्कृत पनि गरिएको छ। अबको पालो उहाँसँग गरिएको सहकारी संवाद प्रस्तुतिको।
मेरो जीवनचर्या भनेको यस सहकारीकै क्षेत्रमा, सहकारीमा आफ्नो संस्थामा, त्यस पछाडि जिल्ला सहकारी सङ्घमा र राष्ट्रिय लेभलमा पनि विभिन्न गोष्ठी सम्मेलन लगायतका कुराहरू र आफ्ना योजना निर्माणका कुराहरू र त्यसका कार्यान्वयनका कुराहरूमा अगाडि बढिरहेको छ।
यहाँ भर्खरै वैशाखको 4 गते झापाका जेसिस कर्मीहरूद्वारा स्थापित जिल्लाका उत्कृष्ट नागरिकहरूको सम्मानबाट एकजना व्यक्तित्वलाई हरेक वर्ष उत्कृष्ट नागरिक सम्मान गर्छ, बिर्ता जेसिसले त्यसको संयोजन गर्छ। यो वर्ष यहाँ उत्कृष्ट नागरिकको रूपमा सम्मानित हुनुभएको छ। कस्तो अनुभव अथवा कस्तो महसुस गरिराख्नु भएको छ?
यो सम्मान मेरो लागि पनि एउटा धेरै गौरवको कुरा थियो र छ पनि, र अहिले म त्यो खुसी महसुस गरिरहेको छु, किनभने झापा जिल्लामा जन्मेर करिब यो आर्थिक समृद्धिको क्षेत्रमा र सहकारीको क्षेत्रमा जुन मैले दुःखका साथ धेरै दिनहरू बिताएका थिएँ। त्यसमा जुन जेसिस लगायतका 125वटा भन्दा बढी सङ्घ संस्थाहरूले सम्मान गर्नुभयो, जुन योगदान झापा जिल्लालाई दिएको आधारमा र आर्थिक समृद्धिको क्षेत्रमा र महिला सशक्तिकरणको क्षेत्रमा काम गरेको भनेर जुन उहाँहरूले सम्मान गर्नुभएको छ, म धेरै नै खुसी र गौरवान्वित भएको छु।
सहारा नेपाल स्थापनाको 22 वर्ष पुरा भएको छ र 22औं वसन्त पार गरिरहँदा सहकारीले आर्थिक र सामाजिक रूपान्तरण पनि गर्नुपर्छ भन्ने कुरा यहाँले बुझ्नुभयो, बुझाउनुभयो। तर सामाजिक क्षेत्रमा सकारात्मक र नकारात्मक प्रभावहरू पनि सहकारी मार्फत भएका छन्। कस्तो महसुस गर्नुभएको छ, यहाँको विश्लेषण सुनौ न।
सहारा नेपाल साकोस 22 वर्ष 22औं वार्षिक उत्सव यसले मनाइसकेको अवस्था छ र 22 वर्षको अवधिमा यस संस्थाले धेरै प्रगति, सम्भवतः नेपालकै वित्तीय हिसाबले र सदस्यको हिसाबले पनि सम्भवतः पहिलो स्थानमै स्थान यसले हासिल गरेको कुरा म जानकारी गराउन चाहन्छु। र सहकारीले धेरै कार्यहरू गर्न सक्छ आर्थिक र सामाजिक रूपान्तरणको क्षेत्रमा र सांस्कृतिक रूपमा। अहिले विभिन्न सहकारी संस्थाले नेपालमा धेरै 30,000 भन्दा बढी सहकारी संस्थाहरू रहे तापनि धेरै संस्थाहरूले उत्पादनको क्षेत्रमा र यो बचत परिचालनको क्षेत्रमा र सामाजिक उत्तरदायित्व र सामाजिक सुरक्षाको क्षेत्रहरूमा धेरै योगदान पुर्याएका छन्।
यहाँ संस्थाको कार्यकारी प्रमुख र देशकै एउटा अग्रज सहकारी अभियन्ताको नाताले स्वदेश र विदेशका थुप्रै सहकारी अभियानमा सहकारीका कार्यक्रमहरूमा सहभागी हुनुभएको छ। यी संस्थाहरूलाई निहालिरहँदा पूर्वी नेपालका सहकारी सङ्घ संस्थाहरूले चाहिँ के कस्ता किसिमका कार्यक्रमहरू अगाडि सारे भने यो अभियानले सफलता प्राप्त गर्न सक्छ?
अब यो अहिले जुन हाम्रो पूर्वमा भनौँ होइन, नेपालमै धेरै सहकारी संस्थाहरू भए पनि राम्ररी फस्टाएका, राम्ररी सञ्चालन भएका सहकारीहरू धेरै कम छन् र तीमध्ये पूर्वमा पनि धेरै राम्रा, काठमाडौँदेखि बाहेक पूर्वमा झापामा धेरै राम्रा सहकारी संस्थाहरू वा प्रदेश नम्बर 1 मा विभिन्न सेक्टरमा बहुउद्देश्य भयो, बचत तथा ऋण भयो, कृषि लगायतका विभिन्न सहकारी संस्थाहरू रहेका छन् र बाहिरको अनुभवको आधारमा मैले जापानमा एउटा कृषि सहकारी संस्थाहरू देखेँ, जसले एउटा किसानहरूको जुन किसानहरू छन् उहाँहरूको लागि धेरै कामहरू गर्नुभएको छ, जसमा यो एग्रिकल्चर भ्यालु चेन भन्छ, कृषि मूल्य श्रृङ्खलाका कुराहरू, जो एउटा व्यक्तिले यदि कुनै किसानले एउटा गाई पाल्छ भने उसैसँग चाहिँ बजारको लागि सोरुमहरूदेखि लिएर हरेक कुराहरू हुन्छ होइन। नेपालमा सबैभन्दा समस्या के हुन्छ, उत्पादन एउटा व्यक्तिले गर्छ र बजारीकरण अर्कोले गरिदिनु पर्ने हुन्छ र बिचमा चाहिँ बिचौलियाहरू रहन्छन्। तर जापानमा त्यस्तो देखिएन। जुन व्यक्तिले जे काम गर्छ त्यो चाहिँ टोटल एउटा चक्र कृषि मूल्य श्रृङ्खलाको आधारमा हुन्छ। त्यसै गरेर कोरियामा पनि त्यस्ता धेरै राम्रा सहकारी संस्थाहरू रहेका छन्। क्यानाडामा त्यतिकै राम्राहरू छन्, जसमा चाहिँ विदेशमा ब्याङ्कहरूभन्दा पनि सहकारी संस्थाहरूलाई चाहिँ विश्वास गर्ने चलन छ। तर नेपालमा चाहिँ कतिपय कुराहरू ब्याङ्कलाई मात्रै मान्यता दिने र सहकारी संस्थाहरूलाई चाहिँ नपत्याउने कुराहरू छ। सहकारी संस्थाहरू नेपालको हकमा अलिकति टेक्नोलोजी सूचना प्रविधिमा पनि कम छ। कतिपय अब सरकारमै पनि अहिले मा पनि के छ भने एटिएम चलाउन नपाउने नेपालमा भन्ने कुरा आउँछ सहकारीले। तर विदेशमा एटिएम मात्रै होइन, सम्पूर्ण कुराहरू गर्न पाउँछ उहाँ।
सहकारी ऐन नयाँ बन्यो अथवा नयाँ अवसरहरू पनि आउँदैछन् भन्ने विषयमा नयाँ सहकारी ऐन 2074 कार्यान्वयनमा आइसके पछाडि 25वटा संस्था मिलेर विशिष्टीकृत सहकारी बनाउने जुन अवसर प्राप्त भएको छ, त्यो अवसरले गर्दा पनि त हामी केही न केही नयाँ कामहरू गर्न सक्छौँ नि त। यहाँले नयाँ सहकारी ऐन अर्थात् सहकारी ऐन 2074 का राम्रा र नराम्रा पक्षहरूका बारेमा केही न केही अनुभव वा महसुस त पक्कै गर्नुभएको छ। केही त्यस्ता अनुभवहरू, केही त्यस्ता समस्याहरू छन् भने सुनाइदिनुहोस् न।
यसमा धेरै राम्रा कुराहरू भनौँ न, 75% राम्रा कुराहरू रहेका छन् होइन। अघि नै तपाईँले भनिसक्नुभएको छ, 25 जना मिलेर उद्योग व्यवसायहरू खोल्न पाउनेदेखि लिएर होइन, धेरै कुराहरूलाई सहज बनाइएको अवस्था छ। तर पनि केही कुराहरू यहाँ अझै पनि हामीले पाउन सकिरहेको छैनौँ होइन। खास गरेर अलिकति यो जलविद्युतको क्षेत्रमा लगानी गर्ने कुराहरू जो कम्पनीहरू हुन्छ होइन, कम्पनीहरूमा चाहिँ सहकारी यदि सक्षम छ भने लगानी गर्न किन नपाउने, जो कम्पनीहरूको माध्यमबाट कम्पनीहरूमा लगानी गर्न नपाउने भन्ने कुराहरू रहेका छन् होइन। त्यस्तै गरेर अन्य अब उद्योग व्यवसाय पनि 25 जना भन्नु किन होइन, 25 जना मात्रै होइन, सक्षम हुन्छ भने 2-4 जना मिलेर पनि कतिपय खोल्ने कुराहरू हुनसक्छ। त्यस्तै गरेर कार्यक्षेत्रको बारेमा पनि अलिकति लिमिटेसनहरू राखिएको छ। खास गरेर बचत तथा ऋण सहकारी संस्थाहरूलाई अलिकति केही बोलेको अवस्था छैन। अहिले भइरहेको कार्यक्षेत्रलाई चाहिँ रजिस्ट्रारले चाहिँ पुनरावलोकन गर्न सक्ने भनिएको छ। जबकि हामी केही संस्थाहरू छौँ जो एउटा प्रदेश स्तरमा वा राष्ट्रिय स्तरमा पनि अगाडि बढ्न सक्ने अवस्था धेरै संस्थाहरूको रहेको छ। तर कतिपय लिमिटेसनहरूको कारणले गर्दाखेरि त्यसमा समस्या भइरहेको अवस्था छ होइन। यिनै कुराहरू चाहिँ सुधार भयो भने पक्कै पनि भोलिको दिनमा हामीलाई राम्रो हुनसक्छ।
यहाँ कार्यकारी प्रमुख भएर नेतृत्व गर्नुभएको संस्था सहारा नेपालले सामाजिक क्षेत्रमा प्रशस्त लगानी गरेको छ। यो लगानी गर्नको निम्ति कसरी पैसा आर्जन गर्नुहुन्छ? तपाईँ जस्तै अन्य सहकारी संस्थाहरूले त्यो किसिमको लगानी गर्न सकिरहेका छैनन्।
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पहिला त हाम्रो जुन सहकारी संस्था हो होइन, त्यो सहकारी संस्थाको एउटा सोच र भिजन चाहिँ स्पष्ट हुनु पर्यो, जसमा सञ्चालकहरूको सोच लगायत त्यो कार्यकारी प्रमुखको सोच चाहिँ एउटा क्लियर हुनु पर्यो। हामी सहकारी संस्था आफै मोटाउने कि सदस्य र समुदायलाई पनि मोटाएर अगाडि बढाउने भन्ने कुरा क्लियर हुनु पर्यो। त्यो अनुसारको कार्यक्रम बनाउनु जरुरी छ। सहारा नेपालले पनि अहिले मुख्य स्रोत भनेको उसको बचत तथा ऋण लगानीबाट नै प्राप्त ब्याज नै हो। तर संस्थाले के उद्देश्य लिएको छ भने संस्था पनि मोटाउनुपर्छ र सदस्य र समुदाय पनि मोटाउनुपर्छ भन्ने छ। र चारवटा कुरालाई हामी एक किसिमले सामाजिक उत्तरदायित्व र सामाजिक सुरक्षाको लागि हामी काम गरिरहेका छौँ। एउटा भयो स्वास्थ्य, जो स्वास्थ्यमा हाम्रो सम्पूर्ण सदस्यहरूलाई निःशुल्क स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा एउटा निश्चित समयमा गर्ने भन्ने हिसाबले त्यो सुरुवात गरेको छ। त्यस्तै गरेर सरल र गुणस्तरीय र सर्वसुलभ शिक्षा दिने भनेर हामीले अहिले मन्टेसरीबाट हामीले सुरु गरिसकेका छौँ र हामीले आफ्नो क्षेत्रभरिमा कम्तीमा पनि 50वटा मन्टेसरी कक्षाहरू चलाउने र त्यो क्रमशः बढाउँदै लाने भनिरहेको छौँ, जसमा त्यसलाई चाहिँ गुठीमा हामीले दर्ता गरेर अगाडि बढाइरहेको अवस्था छ। अर्को छ कृषि। कृषि क्षेत्रमा पनि हामी सँगसँगै कृषकहरूलाई सहयोग पुर्याउने भन्ने हिसाबले अहिले हामी मौरी भयो, बाख्रा भयो होइन, कुखुरा लगायतका क्षेत्रहरूमा हामी काम गर्न सुरु गरेका छौँ भने अर्को महत्त्वपूर्ण कुरा भनेको पर्यटन। पर्यटनलाई पनि हामी सँगसँगै लान्छौँ। यो चारवटा कुरा चाहिँ कमाउने हिसाबले होइन, यो एक किसिमको सामाजिक उत्तरदायित्वको हिसाबले गरिरहेका छौँ। म त के भन्छु भन्दाखेरि साँच्चै नै मुलुकमा हामीले जस्तो 100वटा मात्रै सहकारी संस्थाहरू यदि हुने हो भने त्यसले विकासमा पनि कायापलट गर्न सक्छ। यसको उदाहरणको लागि मैले इन्डियामा एउटा बुल्डोना भन्ने सहकारी हामीले हेरेका छौँ, जुन सहकारीले त्यस क्षेत्रको वा त्यस स्टेटको सम्पूर्ण विकासका गतिविधिहरू होइन, जस्तो स्थानीय निकायले पनि बाटो निर्माणदेखि लिएर हरेक कुरा चाहिँ उसलाई दिन्छ कि बुलडोना कोअपरेटिभ भन्ने छ, बुलडाना कोअपरेटिभ, उसित सम्पूर्ण छ।
बुलडोजरलाई।
किनभने यहाँ चाहिँ अहिले कतिपय सडकहरू चाहिँ उपभोक्ता सहकारी उपभोक्ता मार्फत गर्दाखेरि त्यहाँ कतिपय समस्या भएका उदाहरणहरू छन्। सहकारीलाई त त्यो त्यहाँबाट पैसा कमाउनु छैन नि। यदि यो स्थानीय निकायहरूले विकासका गतिविधि बाटो लगायतका जुन अहिले अब बन्नेवाला छन्, यदि सहकारीलाई दिने हो भने साँच्चै नै एउटा कायापलट हुने गरी चाहिँ अगाडि बढाउन सकिन्छ र त्यसमा हामी पनि लगानी गर्न सक्छौँ।
यहाँले यसरी व्याख्या गरिरहँदा सहकारीको अबको यात्रा, नेपालका सहकारीहरूले अबको यात्रा कुन मार्ग तय गर्नुपर्छ, अबको यात्रामा समग्र सहकारीका लागि सन्देश पुग्ने गरी संक्षिप्तमा भन्नुहोस् न।
अबको यात्रा भनेको हामी त्यो पहिलाको नेपालको 2200 2400 टुक्रे राज्यका राजा भएर बस्नुभन्दा पनि हामी चाहिँ अब मर्ज भएर होइन, एकीकृत भएर एउटा जिल्लामा वा प्रदेश क्षेत्रमा वा नेपालमै चाहिँ एउटा राम्रा सहकारी संस्थाहरू रहनु र त्यसले चाहिँ एउटा देखिने खालका कामहरू गर्नु जरुरी छ। जसमा पहिलो कुरा त एउटा हामी मर्ज प्रक्रियालाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर बचत तथा ऋण सहकारी संस्थाहरूले आफ्ना भनौँ न वित्तीय सम्पूर्ण वित्तीय सेवा समाधान चाहिँ गराउनु जरुरी छ, जसमा आफ्ना सदस्यहरूले चाहेको ऋणहरू प्राप्त गर्न सकुन्, अन्य टेक्निकल सपोर्टहरू गरोस् र बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि र यो पर्यटनको क्षेत्रमा सामाजिक उत्तरदायित्वको काम गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरेर कृषि तथा बहुद्देश्य सहकारी संस्थाहरूले अब उत्पादनको क्षेत्रमा गर्नु पर्यो। बचत तथा ऋणलाई उत्पादनको क्षेत्रमा जा भन्दा त्यो असम्भव हुन्छ। बहुद्देश्य र कृषि सहकारी संस्थाहरूले अब कृषि क्षेत्रको उत्पादनमा वा उद्योग व्यवसायहरूमा चाहिँ गएर एउटा भनौँ न प्राइभेट सेक्टरले मात्रै अब एउटा काम गरिरहेको अवस्थामा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्न सक्यो भने एउटा राम्रो हुन्छ। त्यस्तै उपभोक्ता सहकारी संस्थाहरूले राम्रा सहकारी पसलहरू जो बजारीकरणको क्षेत्रमा हामीले काम गऱ्यौँ भने राम्रो हुनसक्छ र एउटा चाहिँ भनौँ न सबैले एउटा अवसर पाउने, रोजगारी सिर्जना हुने। नेपालमा अहिले 30,000 भन्दा बढी सहकारी संस्थाहरू छन्। यदि प्रत्येक सहकारी संस्थाले 10-10 जना मान्छे मात्रै हामीले चाहिँ रोजगार गराउने, प्रत्यक्ष रोजगार गराउने भने पनि ठुलो एउटा हिस्सा हुनसक्छ होइन। अब त्यो हिसाबले चाहिँ हामी अगाडि बढाउनु जरुरी छ होइन। नत्र चाहिँ अब सरकारले पनि कर जुन हामी लगाइरहेको अवस्था छ, अहिले हाम्रो जुन 5% देखि 10% सम्म भनेको छ, ऐनमा आए पनि अब तुरुन्तै चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो र त्यो सरकारले दिएको कर छुटको पैसा मात्रै पनि हामी सामाजिक उत्तरदायित्व र सामाजिक सुरक्षामा लगायौँ भने समाजमा एउटा इमेज, संस्थाको इमेज बिल्डिङमा धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ऐनमा आए पनि अब आर्थिक यहाँले स्वदेश र विदेशमा पुगेर सहकारीका अभियानहरू हेर्नुभएको छ, अवलोकन गर्नुभएको छ। अब नेपालको सहकारी अभियानलाई अगाडि बढाउनको निम्ति के कस्ता अभियानहरू थालनी गर्दा नेपाली र नेपाललाई समृद्ध बनाउन सकिएला?
अब नेपालको यात्रा समृद्धिको यात्राको रूपमा रहेको छ र यो समृद्धिको यात्रामा सहकारीले पनि एउटा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरा महसुस हुने गरी हामीले अगाडि बढौँ र यसमा सबैले नेपालको समृद्धिको लागि हामी अगाडि बढौँ।
महेन्द्र सर, साझा सहकारी मञ्चको यो सहकारी संवाद मार्फत यहाँ आम दर्शक र श्रोतावृन्दलाई एउटा सहकारी अभियन्ताको हैसियतले के सन्देश दिन चाहनुहुन्छ?
यो सर्वप्रथम म गोपालजी लगायत साझा मञ्च प्राली र यो साझा सहकारी मञ्च कार्यक्रमलाई विशेष धन्यवाद दिन चाहन्छु एउटा बोल्ने मौका दिनुभएकोमा। र सम्पूर्ण सहकारी कर्मीहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष गरेर सहकारीले नै एउटा आर्थिक समृद्धिको क्षेत्रमा धेरै राम्रो काम गर्न सक्छ। त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म सहकारीमा आबद्ध हुन आह्वान पनि गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रमलाई अझ रोचक, परिष्कृत र उपयोगी बनाउन के गर्नुपर्छ? यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार। जय सहकारी।